नामको गान गर्नुहुन्थ्यो र नामको प्रभावले, नाम प्रभुको प्रभावले गुण प्रकट हुन्थ्यो। गुणको चिन्तन गर्दै गर्दै गर्दाखेरि भगवानको त्यो दिव्य लीला उहाँको स्मरण हुन्थ्यो, लीला प्रकट हुन्थ्यो।
व्याप्त कण कणमा जता हेरौँ उतै भगवान तिमी छौ, व्याप्त कण कणमा जता हेरौँ उतै भगवान तिमी छौ, व्याप्त कण कणमा तिमी नै हाँक्दछौ जीवन, तिमी नै हाँक्दछौ जीवन, बसियो प्राण तनमा, बसियो प्राण र मनमा, जता हेरौँ उतै भगवान। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडौँ, म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडौँ, उठाऊ या यसै छोडौँ, म छु तिम्रो मायाको प्यासी, छु तिम्रो मायाको प्यासी, यो नाता राख या तोड, छु तिम्रो मायाको प्यासी, यो नाता राख या तोड, जता हेर्यो उतै भगवान तिमी छौ, व्याप्त कण कणमा तिमी छौ, व्याप्त कण कणमा। जय हो। म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु, म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु, म तिम्रै शक्तिले चल्छु।
शक्तिले बल्छु, म तिम्रै शक्तिले बल्छु। जता हेरौँ उतै भगवान, जता हेरौँ उतै भगवान, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। तिमीमै हाँक्दछौ जीवन, तिमी नै हाँक्दछौ जीवन, बसियो प्राण र तनमा, बसियो प्राण र मनमा। तिमी छौ व्याप्त कण कणमा, बसियो प्राण र तनमा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्तवत्सल भगवान की जय।
तत्पश्चात दुर्वासा त्यहाँबाट छुट्नुभयो, भगवान कृष्णसँगबाट छुट्नुभयो। तर जब त्यहाँबाट फर्के पछाडि पनि भगवानको त्यो दिव्य स्वरूप जो दर्शन गर्नुभयो र भगवानले जो लीला प्रदर्शित गर्नुभयो त्यसलाई बार बार स्मरण गरेर, भगवानको त्यो सुन्दर झाँकीको स्मरण गरेर कौस्तुभ मणि लगाउनु भएको छ, श्रीवत्स चिन्ह छ। अनि जहाँ जहाँ टेक्दै हिँड्नुहुन्छ भगवानले, त्यहीँ त्यहीँ भगवानका ती सुन्दर श्रीचरणमा रहेका अनेक चिन्हहरू शोभायमान हुन्छन्। अनि ती जङ्गली फुलहरूको माला समेटेर माला लगाउनु भएको छ। अनि यहाँ पगडी गुथ्नु भएको छ, त्यसमा एउटा सुन्दर मयूर प्वाख छ। कम्मरमा श्रृङ्गी त्यो भैँसीको सिङबाट बनाउँछन् बजाउने, त्यो भेर्नु भएको छ।
त्यो चाहिँ केमा प्रयोग गर्नुहुन्थ्यो त भन्दा त्यो बाछा बाछी जम्मा गर्नु पर्यो नि, त्यो जोर जोरले फुक्नुहुन्थ्यो। अनि बाँसुरी हातमा समात्नु भएको छ र ती ग्वालवाल सखाहरूसँग ठेल मठेल गर्दै कसले जित्ने कसले हार्ने बिल्कुल लौकिक मान्छे जस्तो बाल सुलभ मनस्थितिमा रहेको एउटा बालक जस्तो, अनि सौन्दर्य यति मनोहर छ, रूप वाणी यति मधुर छ, अङ्ग प्रत्यङ्ग यति मधुर छन्, त्यो माधुर्य स्वरूपको बार बार चिन्तन गर्दै अनि होस हवास सबै गुमाएर त्यहीँ बेहोस भएर ढल्नुहुन्थ्यो। अनि फेरि 81 होस आउँथ्यो, ध्यान आउँथ्यो, दुई हात उचालेर जोर जोरले हा कृष्ण हे कृष्ण यस प्रकार चिच्याउन लाग्नुहुन्थ्यो। अनि पुनः भगवानलाई पुनः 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 हे कृष्ण हे कृष्ण भनेर भगवानको त्यो सुन्दर स्वरूपको स्मरण गर्दा गर्दै पुनः बेहोस हुनुहुन्थ्यो। उहाँका शरीरका रौँहरू रोमाञ्चित हुन्थे, मुखबाट फिज निस्किन लाग्थ्यो भगवानलाई सम्झँदा सम्झँदै। अनि शरीरका ती प्रत्येक रोम रोमबाट पानी बग्न लाग्थे। यस प्रकार दुर्वासा भगवानको त्यो दिव्य स्वरूपको स्मरण, दिव्य स्वरूपको त्यो दर्शन पश्चातको दुर्वासाको हालत यस्तो भयो, उहाँमा सबै प्रकारका यी सात्विक विकारहरूको एकै पटक देखिन लाग्यो। उहाँमा पागल समान हुनुभयो, बार बार कृष्ण कृष्ण यस प्रकार चिच्याउनुहुन्थ्यो। यस प्रकार दुर्वासाको यो स्थिति भयो। भगवान कृष्ण भक्त दुर्वासामाथि यस प्रकार कृपा गरेर ग्वालवालका साथ खेल्दै कुद्दै त्यहाँबाट अर्कोतर्फ लाग्नुभयो। दुर्वासा आश्रममा गएर पनि उहाँको स्थिति सामान्य भएन। तत्पश्चात दुर्वासा खान पिउन छोडेर बस्नुभयो। केवल सबै सबै विषयमा सबै वस्तुमा केवल भगवानको मात्र दर्शन हुन्थ्यो उहाँलाई। बस आँखा बन्द गर्दाखेरि पनि भगवानको त्यो दिव्य स्वरूप र भगवान ती ग्वालवाल सखाहरूलाई वरिपरि राखेर बस्नुभएको छ, तीसँग खेल्दै हुनुहुन्छ, दौडदै हुनुहुन्छ। अनि दुर्वासा बार बार स्मरण गर्नुहुन्थ्यो, आफ्नै काखमा बसेर दारी तान्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, मैले जितेँ नि, मैले जितेँ, श्रीदामले हारे नि। बार बार यही मधुर वाणीको स्मरण हुन्थ्यो। यस प्रकार बडो भगवानको अब विरहमा, त्यो विरह रसको आस्वादनमा भगवानलाई सम्झेर त्यो विरहमा भगवान अब कृष्णले पुनः पुनः दर्शन दिन त्यहाँसम्म त जानुहुन्न थियो। दुर्वासाको स्थिति त्यो थियो कि भगवान छेउछाउमै आउनुभयो भन्ने खबर कतैबाट पाउनुभयो भने पनि उठेर त्यहाँसम्म दर्शन गर्न जान सक्नुहुन्न थियो, शरीर पुलकित भएर। कहिलेकाहीँ धेरै खुसी लाग्यो भने पनि हामी थचक्क भैँमा बस्छौँ नि, त्यो भगवानको आउनुभयो रे त्यो मार्गबाट त्यता आउँदै हुनुहुन्छ रे, यस्तो सुनेर नै उहाँको शरीर पुलकित हुन लाग्थ्यो र भगवत दर्शनका लागि त्यहाँसम्म पुग्न सक्नुहुन्न थियो। कहिलेकाहीँ बडो दुःख भयो भने खुट्टा लगलग काँप्छन्, एकदम चिन्ताको खबर सुन्यो भने खुट्टा लगलग काँप्छौँ, जहाँ काँप्छन्, जहाँ बसेका, जहाँ उभिएका थियौँ वा जहाँ हिँड्दै थियौँ त्यहीँ थचक्क बस्छौँ, उस्तै परे बेहोस पनि हुन्छौँ। त्यो चाहिँ किनभने यो दुःखलाई यहाँ दुःख पाउँदा चाहिँ ती विकारहरू देखिन्छन् शरीरमा। तर जो वैकुण्ठ, जहाँ कुनै प्रकारका कुण्ठा छैनन्, जो लीलाहरू भगवानसँग सम्बन्धित छन् वा भगवत प्रेममा पनि व्यक्तिलाई खुसी ज्यादा भएर, जसरी दुखी ज्यादा भएर खुट्टा काँप्न लाग्छन् त्यस्तै गरी खुसी ज्यादा भएर खुट्टा काँप्थे दुर्वासाका। शरीर पुलकित हुन्थ्यो अनि भगवान आउनुभयो भन्ने खबर पाउनुहुन्थ्यो, तर त्यहाँसम्म गएर दर्शन गर्ने सामर्थ्य रहँदैन थियो शरीरमा, त्यहाँसम्म पुगेर दर्शन गर्न सक्नुहुन्न थियो। अब कसले भन्छ ती दुर्वासाको हृदय कठोर छ, कठोर हृदय त हाम्रो छ। ती दुर्वासाले एकपटक भगवानको यसरी दर्शन गरेर तत्पश्चात दुर्वासाको त्यो विरहको जो रस छ, विरहको भाव छ, हामीमा कहाँ छ? भगवानबाट कति जन्मदेखि, जन्म जन्मान्तरदेखि विमुख भएर संसार भोग्नलाई बसेका छौँ। अनि यस्तो समयमा पनि भगवान श्रीहरिका लीला स्मरण हुँदाखेरि आँखा यति सुक्खा छन्। भगवान श्रीहरिको लीलाको चर्चा हुँदा, लीलाको श्रवण हुँदा, भगवान श्रीहरिको नाम स्मरण हुँदा, नामको चिन्तन हुँदाखेरि त्यो विरहको भाव, भगवानसँग बहिर्मुख भएर यत्रो समय व्यतीत गर्दाखेरिको शास्त्रले भन्छ हुनुपर्ने युगायितम निमिषेण चक्षुषा प्रवृषायितम, युगायितम निमिषेण, एक निमेष पनि भगवानबाट बहिर्मुख भए पछाडि युग जस्तो लाग्नुपर्ने एक निमेष पनि युगौं युग बितायौं, अनेक योनिमा परिभ्रमण गर्यौं, अझ पनि भगवानप्रति त्यो स्वाभाविक वृत्ति, स्वाभाविक झुकाव र भगवान नामप्रतिको त्यो आसक्ति छैन। अनि यस्ता हृदय भएका हामीले दुर्वासालाई कठोर हृदय, कटु वचनयुक्त देख्छौँ भक्त भागवतहरू। कहाँसम्मको ढोङ र पाखण्ड होला यो, कहाँसम्म अपराधी होलाौँ हामी कि भगवानको स्मरण गरेर बार बार जसलाई भगवान आउनुभयो भनेको खबर सुनेका कारण पुलकित भएर जो भगवानको दर्शन गर्न त्यहाँसम्म दुई पाइला अगाडि बढाउन नसक्ने त्यस्ता प्रेमी भक्त दुर्वासालाई हामी कठोर हृदयका कटु वचनयुक्त रिसाहा मुनिका रूपमा चिन्छौँ, रिसाहा ऋषिका रूपमा चिन्छौँ। वास्तवमै परम प्रेमी भक्त र परम प्रेमी ऋषि हुनुहुन्थ्यो दुर्वासा। यस प्रकार कैयौँ वर्ष व्यतीत गर्नुभयो भगवानको स्मरणमा, चिन्तनमा र त्यो प्रेमाभावमा, त्यो आवेशमा, त्यो पराकीय रसमा, त्यो पराकीय भावमा। तत्पश्चात एक समयको कुरा हो, दुर्वासा ऋषिले श्रीमती राधिका रानीलाई पाक कलामा, रन्धनमा सिद्धिको वरदान प्रदान गर्नुभएको प्रसङ्ग आउँछ। एक समय आफ्नो कठोर तपस्या एवं बाहिरबाट देखिँदा बिल्कुल कठोर स्वभाव भएका प्रसिद्ध दुर्वासा श्री गोपराज वृषभानु महाराजको राजभवनमा जानुभयो एवं वृषभानु महाराजको निवेदनले त्यहीँ रहनुभयो केही दिन। वृषभानु महाराजजीले आफ्नी सर्वगुण सम्पन्न लाडली श्री राधालाई दुर्वासाको सेवा शुश्रूषाका लागि नियुक्त गर्नुभयो। श्री राधाद्वारा गरिएको प्रीतिपूर्ण सेवा शुश्रूषाबाट महर्षि बडो सन्तुष्ट हुनुभयो र के वरदान दिनुभयो कि पाक कलामा, पकाउने कलामा अत्यन्त निपुण हुनु, सिद्ध हुनु, तिमीद्वारा प्रस्तुत भएका हरेक भोज्य सामग्री अमृतभन्दा अधिक सुस्वादु हुन्छन्, बल बुद्धि सौन्दर्य एवं आयुर्वर्धक हुनेछन्, जसले तिम्रो हातबाट पाकेका ती पकवानहरू भोजन गर्नेछन्, ग्रहण गर्नेछन्, त्यो व्यक्तिलाई कसैले कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा पराजित गर्न सक्ने छैनन्। शरीरको कान्ति कहिले क्षय हुने छैन र कुनै पनि अवस्थामा शरीर क्षीण हुने छैन। यति भनेर आफ्नो आश्रम फर्कनुभयो। दुर्वासा भगवानकै प्रेरणाले अब भगवान षोडश उमेरमा जब 16 वर्ष करिब देखिने जस्तो उमेरमा पुग्नुहुन्छ, तत्पश्चात उहाँको आयु वृद्धि पनि हुँदैन, शरीर क्षीण पनि हुँदैन। केही बहाना त चाहियो नि त त्यो सबै थोक हुनलाई। त्यस्तै मात्र भइराख्यो, अरू सबै बुढा हुँदै गयो भनेदेखि त यसमा के गडबडी छ भनेर प्रश्न आउँछ। त्यसकारण भगवानको प्रेरणाले दुर्वासाले श्रीमती राधारानीलाई गएर यो वरदान दिनुभयो। यसबाट दुईटा उद्देश्य पूर्ति भयो भगवानको। एक त भगवानको भगवत्ताका कारण जो भगवानलाई हामी नवयौवनम छ भन्छौँ, जो प्रत्येक दिन हिजोभन्दा आज यौवन हुनुहुन्छ। हामी चाहिँ प्रत्येक दिन हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि वृद्ध हुँदै जान्छौँ। भगवान चाहिँ भूतभन्दा भविष्यमा झन् यौवन हुँदै जानुहुन्छ। त्यसकारण नवयौवनम छ भनिन्छ, नवयौवन जसको सधैँ हुन्छ। त्यो नवयौवन अब किन भयो भन्दाखेरि राधारानीले पकाएर खाएको भएर भयो।
अनि अर्को चलो यही बहानाले प्रत्येक दिन श्रीमती राधिकासँग भेटघाट हुन्छ भगवानको। किन अब त घरमा बोलाउँछन् नि त पकाउन बोलाउने भए पछाडि प्रत्येक दिन यही बहानाले श्रीमती राधिकासँग भेटघाट हुन्छ। वास्तवमा श्रीमती राधारानी नन्द भवनमै सारा दिन त्यहीँ नै रहनुहुन्थ्यो। बिहान झिसमिसेमै आउनुहुन्थ्यो र रात्रिमा मात्र फिर्ता जानुहुन्थ्यो। यति भनेर दुर्वासा जानुभयो वरदान दिएर। ब्रजमा सर्वत्र श्री राधिकाजीको पाककलाको निपुणताको सम्बन्धमा चर्चा हुन लाग्यो र प्रसिद्ध हुनुभयो। यशोदा मैयाले पनि ब्रजवासीहरूबाट विशेष त पौर्णमासीसँग श्रीमती राधारानीको पाककला सिद्धि तथा उहाँबाट पकाइएका सामग्रीहरूको प्रभाव सुन्नुभयो र भगवान कृष्णलाई राधिकाद्वारा पकाइएको सुस्वादु भोज्य पदार्थ खुवाउनका लागि भनेर कुन प्रकारले राधिकालाई आफ्नो राजभवनमा बोलाएर पकाउन लगाउने मन मनमा सोच्नुहुन्छ। यो मातृवात्सल्य हो। आमाहरूलाई छोराछोरी मोटा घाटै भए पनि सधैँ दुब्ला पातला कमजोरै लाग्छन्, सधैँ यिनलाई खान पुगेन। बडो आश्चर्य छ वास्तवमा, आमालाई खुसी बनाउनु संसारमा केही गर्नै पर्दैन। खाने बेला दुई चार जोडी थपेर खाइदिनुपर्छ, यसै खुसी हुन्छन्। बडो अचम्म छ। अन्त चाहिँ थपी थपी खाइदिन् मान्छे आरिस गर्छन्, कस्तो अन्तकाली रहेछ, कति थपिरह हो के त्योभन्दा पनि कस्तो अगस्ती रहेछ। वास्तवमा अगस्त्य भनेका जठार अग्नि हुन्। सबैका पेटमा हुने अग्नि अगस्त्य नै हुन्। गाली गर्नु पर्यो भने विचार तिनको नाम लिन्छन्। ती चाहिँ कुनै दिन मेरो नाम लिएर गाली गर्छस् म रिसाइदिन्छु भनेर रिसाइदिए भने बर्बाद हुन्छ पेटमा। किनभने जो अग्नि जठार अग्नि अगस्त्य हुन्। अनि गाली गर्नु कस्तो अगस्त्य रहेछ भन्यो, खायो भने आमा मात्र एक थाल थपेर खाइदिन्, दङ्ग परेर खुसी हुन्छन् सधैँ। खुसी बनाउनु केही गर्नै पर्दैन आमाहरूलाई। र यहाँ अब मन मनमा विचार गर्नुहुन्छ यशोदा कि मेरो छोरो कान्हा बडो दुब्लो पातलो छ। आमाहरूलाई छोराछोरी सधैँ सानै लाग्छन्। आमा 90 वर्ष छोरो 85 वर्ष हुँदा पनि त्यो छोरो सानै हुन्छ आमाका लागि, बालकै हुन्छ। मेरो बाबा कठै विचारै हुन्छ त्यो, कहिले हुर्किन्नन् छोराहरू आमाका अगाडि। बाले बरु यत्रो लाठे भइसक्यो, लाज नपच्या नको छोरो भनेर बेला बेला गाली गर्लान्। आमालाई त बालकै छ भन्ने लाग्छ। 50 वर्षको छोरो पनि बाहिरबाट कतैबाट आइस भने खाजा खाइस् नि, के खाइस्, ए फेरि बजारको खाइस्। त्यो प्रेम हो कि। र हुन पनि यो भौतिक जगतमा वास्तविक प्रेमको प्रतिबिम्ब सबैभन्दा निकट केही छ भने माताले सन्तानलाई गर्ने प्रेम मात्र हो। बाँकी त सब स्वार्थमा अडेको छ, काम वासना श्रृङ्गार एउटा वासना मात्र हुन्छ, केवल शारीरिक आवश्यकता पूर्तिका लागि देखिने प्रेम जो केवल काम वासना मात्र हो। अर्को श्रृङ्गार, त्यो अलि विशेष हुन्छ, गफगाफ पनि अलि ज्यादा हुन्छ। हुनी सिद्धिने त्यहीँ गएर हो, हुनी सिद्धिने त्यहीँ पुगेर हो, बस त्यसमा अलि श्रृङ्गार हुन्छ, टुङ्गिने त्यहीँ पुगेर हो। अन्यथा प्रेम केवल जीवको भगवानसँग हुन सक्छ अनि माताको सन्तानसँग हुन सक्छ, अन्त प्रेम हुँदैन। किनभने माता मात्र यस्ती हुन् जसले भाग कटाएर छाक कटाएर पनि राखिराख्छन् सन्तानलाई। भरे आउँछ भन्ने थाहा पायो भने कसैलाई नदिकन खान सबलाई पर्खाएर राख्छन् छोरो आउँछ भनेर। बडो गजब हुन्छ। अब यहाँ यशोदालाई पनि जसको सन्तानै झन् भगवान छन्, त्यहाँ त मातृ प्रेम मात्र भएन, जीव र ईश्वरको प्रेमको पनि भयो, त्यो डबल प्रेम भयो क्या त्यहाँ। अनि विचार गर्नुहुन्छ मेरो छोरो बडो दुब्लो पातलो कमजोर, भोजनमा खासै रुचि छैन, नाना प्रकारका योग र आसुरी मायाबाट युक्त दुष्ट दैत्यहरूको सामना गर्नुपर्छ। कुनै दिन पनि लाग्दैन थियो मेरो छोरोले यी सारा असुरहरूलाई विनाश गरेको भन्ने। सधैँ विचार गर्नुहुन्थ्यो धर्मले आजसम्म छोरोलाई जोगाएको छ, अब कहिलेसम्म जोगाउने, त्यही भएर हिष्टपुष्ट बलिष्ठ बनाउनुपर्छ छोरोलाई, अलि मिठो मिठो खुवाएर धेरै खुवाएर। फेरि श्रीमती राधारानीले पकाएको त्यो पकवान कस्ता छन् रे? अमृत तुल्य, बल बुद्धि सौन्दर्य र आयुर्वृद्धि, आयुर्वर्धक। यसकारण कुनै उपाय लगाएर त्यो राधारानीलाई नन्दभवनमा बोलाउनुपर्छ। यति सोचेर यशोदा मैयाले योगमाया, पौर्णमासी, कुन्दलता, विशाखा आदिको सहायताले जावटमा निवास गर्ने श्रीमती राधिकाजीकी सासू जटिलालाई सम्झाइ बुझाइ गरेर श्रीमती राधिकालाई प्रतिदिन घरमा आएर पकाउने व्यवस्था मिलाउनु भयो।